Hello everyone, welcome to my YouTube channel. आजको यस भिडियोमा चाहिँ नेपाल आर्मी सैनिकका लागि एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु मैले। योभन्दा अगाडिको च्यानलमा चाहिँ आइसकेको भिडियो हो यो। यो भनेको चाहिँ नेपाल आर्मीलाई चाहिँ जवानलाई चाहिँ 2080 12 महिना 25 गते चाहिँ योभन्दा अगाडिको चाहिँ सैन्यलाई चाहिँ सोधेको फुल क्वेसन चाहिँ पाउनुहुनेछ तपाईँहरूले। क्वेसन एन्सर कस्तो क्वेसन सोध्छ, कतिवटा क्वेसन आउँछन्, हामीले चाहिँ कसरी लेख्ने भनेर डिटेल्समा पाउनुहुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने एकचोटि हेर्नै पर्ने भिडियो छ। नयाँ हुने साथीहरूले सब्सक्राइब गरेर लाइक गरेर ट्याक्क भिडियो लास्टसम्म हेर्नुहोला। यति हेर्दा पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुने भिडियो छ। यसमा भनेको चाहिँ समय भनेको चाहिँ 2 घन्टा 30 मिनट हुन्छ। यो माथि किबी भनेर चाहिँ छ। यो कि भोलि पर्सि म तपाईँहरूलाई अर्को भिडियो लिएर नि बुझाउँछु यो कि भन्ने बारेमा चाहिँ। यो कि भनेको चाहिँ चारवटा हुन्छ, चारवटा मध्ये चाहिँ मलाई चाहिँ किबी सोधेको छ। यो किबीकोमा चाहिँ प्रश्नहरू चाहिँ जीके 50वटा र बाँकी 50 नम्बर चाहिँ अर्को लेख्नुपर्ने चाहिँ आउँछ। जीके चाहिँ टिक टिक हामीले चाहिँ एबिसी लेख्ने हो है त। ढिला नगरी भिडियो सुरु गरौँ। खण्ड क भनेको चाहिँ तपाईँहरूको चाहिँ 2 घन्टा 30 मिनटको टाइम हुन्छ भने विषय चाहिँ अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान सबैको हुनेछ। खण्ड कमा भनेको चाहिँ वस्तुगत अब्जेक्टिभ भनेको चाहिँ एबिसिडी लेख्नुपर्ने हुन्छ तपाईँहरूले। सबैभन्दा 1 नम्बरमा भनेको छ 500को 50% तलका मध्ये कुन हो भनेको छ। अब यो म्याथ सम्बन्धी सोधेको छ सबैभन्दा माथि। यो के अनुसारले फरक फरक हुन्छ क्वेसनहरू। 500को 50% कति हुन्छ भनेर सोधेको छ। यसमा म भोलि पर्सि तपाईँहरूलाई भिडियो ल्याएर बुझाउने नै छु, नआउने साथीहरूलाई, आउनेहरूले बुझिहाल्नु भयो होला। 500को 50% भनेको चाहिँ 50 भनेको चाहिँ 500को ठ्याक्कै आधा 250 चाहिँ यसको राइट एन्सर अप्सन बी हुन्छ। अप्सन बीमा चाहिँ 250 छ, तर तपाईँहरूले एन्सरमा लेख्दा चाहिँ 250 लेख्ने होइन कि एन्सर चाहिँ बी मात्रै लेख्ने हो क्वेसनमा। इक्जाम दिने बेला चाहिँ त्यसरी लेख्नुपर्छ। 2 नम्बरमा भनेको छ एक्स माइनस 3 बराबर 2 हुन्छ भने एक्सको मान कति हुन्छ भनेको छ। एक्सको मान चाहिँ यो चाहिँ माइनस प्लस प्लस हुन्छ, त्यो भएर चाहिँ 3 प्लस 2 चाहिँ 5 हुन्छ। यसको मान चाहिँ एक्सको मान चाहिँ 5, राइट एन्सर 5 भयो है त। ट्याक्क लाएर रु 1350मा किनेको एउटा पुस्तक कुनै व्यापारीले रु 700मा बेच्छ भने उसलाई कति नाफा वा नोक्सान हुन्छ भनेको छ। यो चाहिँ नाफा नोक्सानको हिसाब सोध्यो। नाफा नोक्सानको हिसाब दुईवटा सोध्छ, एउटा सर्टमा छ सोध्छ भने एउटा लङमा। सर्टमा चाहिँ यहीँ उत्तर दिएको हुन्छ, तपाईँहरूले तरिका जानेर एन्सर मात्रै लेख्ने हो भने लङमा चाहिँ 2 नम्बर हिसाबमा चाहिँ तपाईँहरूले हिसाब गरेर देखाउनु पर्ने हुन्छ। यहाँ चाहिँ 1350मा किनेर चाहिँ 700मा बेचेछ भने चाहिँ यो चाहिँ हामीलाई किनेको मूल्यभन्दा चाहिँ बेचेको मूल्य कम भयो भने चाहिँ के हुन्छ त, घाटा हुन्छ। यो तपाईँहरूले नर्मलले बुझिहाल्नुहुन्छ। अब यहाँ चाहिँ 1350बाट चाहिँ 700 घटाउने हो, कति पर्सेन्ट नाफा वा नोक्सान भयो होला भनेको छ, कति भनेको छ। यहाँ चाहिँ 1350बाट चाहिँ 700 घटाउँदा चाहिँ 650 हुन्छ, 650 चाहिँ नोक्सान भयो। यसको चाहिँ राइट एन्सर अप्सन डी हुन्छ है त। 4को भनेको विशेषण शब्द तलका मध्ये कुन हो भनेको छ, सानो। योभन्दा अगाडिको भिडियोमा धेरै भिडियो थिए, 200-300वटा जति भिडियो थिए। त्यो च्यानल चाहिँ अहिले चाहिँ डिलिट भएको छ, त्यो भएर चाहिँ अलिक गाह्रो छ। च्यानलमा भिडियोहरू फेरि रिअपलोड गर्नुपर्ने भयो, नत्र चाहिँ त्यसमा टन्नै थिए। यो भिडियो पनि अपलोड गरिसकेको थियो, तपाईँले हेर्नुभयो थियो कि थिएन, 10,000 जतिले हेरिसकेको थियो है त। त्यसपछि भनेको विशेषण भनेको चाहिँ सानो राम काठमाडौँ नेपाल भनेको छ। यो फेरि नेपालीबाट सोध्यो। नेपालीबाट चाहिँ विशेषण भनेको के हो, कुन नाम भनेको के हो, सर्वनाम भनेको के हो भनेर चाहिँ यो डिटेल्समा भिडियो आउने नै छ, धैर्य गर्नु होला है त। तलका मध्ये विशेषण चाहिँ सानो राम काठमाडौँ नेपाल भनेर, राम काठमाडौँ नेपाल चाहिँ नाम भयो भने सानो चाहिँ विशेषण शब्द हो। तलका मध्ये व्यक्तिवाचक नाम कुन हो भनेको छ। व्यक्तिवाचक नाम भनेको चाहिँ दाङ, दसैँ, लोसार, छठ भनेको छ। यहाँ चाहिँ दाङ चाङ भएछ, सरी। 5 नम्बरको चाहिँ तलका मध्ये व्यक्तिवाचक नाम कुन हो भनेको छ, चाङ, दसैँ, लोसार, छठ। चाङ चाहिँ यसको राइट एन्सर हो है त। चाङ, चाङ भनेको चाहिँ व्यक्तिवाचक नाम हो। तलका विकल्पहरू मध्येबाट सर्वनाम शब्द छान्नुहोस् भनेको छ। राम, सँग, पनि, उनी। उनी चाहिँ सर्वनाम हो है त। तलका मध्ये कुन विभक्ति होइन भनेको छ। विभक्ति चाहिँ यो, आई, ई चाहिँ होइन। राइट राइट एन्सर भन्दै जान्छु म, भिडियो लामो भइसक्यो। पोखरा मुस्ताङ, पोखरा डट मुस्ताङ मोटर चढेर जान सकिन्छ भनेको छ। यहाँ चाहिँ खाली ठाउँ भर्नुपर्ने छ। पोखरा ले माथि बाटालाई चाहिँ हुँदैन, हाम्रो चाहिँ बाटा हुन्छ। पोखराबाट मुस्ताङ मोटर चढेर जान सकिन्छ। त शब्दको बहुवचन के हुन्छ? तको चाहिँ तिनीहरू हुन्छ। तपाईँहरू आइपुग्छौलाई एक वचन बदल्नुहोस् भनेको छ। हामीहरू आइपुग्छौँ, सरी, हामीहरू आइपुग्छौँ भनेको छ। यहाँ चाहिँ हामीहरू भनेको चाहिँ बहुवचन, यसलाई एक वचनमा लाँदा चाहिँ म आइपुग्छु हुन्छ है त। तलका मध्ये कुन क्रियापदले बहुवचन जनाउँछ भनेको छ। दौडियो, दौडिसक्यो, दौडिँदैछ, दौडिँदैछन्। दौडिँदैछन्ले चाहिँ बहुवचन जनाउँछ। सुन्दरको विपरीत शब्द चाहिँ तलका मध्ये कुन हो भनेको छ। सुन्दरको चाहिँ कुरूप चाहिँ हो है त। खराब, दुर्जन, कुरूप, राम्रो दिएको छ। सुन्दरको चाहिँ विपरीत भनेको उल्टो कुरूप हुन्छ। अपमान शब्दको विपरीत शब्द के हो भनेको छ। अपमानको चाहिँ सम्मान। उत्तरगङ्गा भनेर कुन नदीलाई चिनिन्छ? अब जीके सम्बन्धी आयो है त। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ नेपाल आर्मी बारेमा चाहिँ पहिलोचोटि भेट्दै हुनुहुन्छ, तपाईँहरूसँग राम्रो बुक छैन भने हामीसँग एकदमै इम्पोर्टेन्ट नेपाल आर्मी सैनिकका लागि पिडिएफ फाइल छ। यदि तपाईँहरू किनेर पढ्न चाहनुहुन्छ भने मलाई कार्की रञ्जित फेसबुक पेजमा चाहिँ म्यासेज गर्नुहोला, म तपाईँहरूलाई उपलब्ध गराइदिन्छु। त्यसबाट 80% जीके सेवा सम्बन्धी क्वेसनहरू फस्छन्। यो आजसम्मको भिडियोमा फसिरहेका छन्। आजसम्मको इक्जाममा हामीले दुई तिनवटा इक्जामको लागि तयारी गराइसकेका छौँ है त। त्यसपछि भनेको चाहिन्छ भने म्यासेज गर्नुहोला। उत्तरगङ्गा भनेर चाहिँ कुन नदीलाई चिनिन्छ भनेको छ। सानीभेरी। नेपालको सबभन्दा लामो नदी कुन हो भनेको छ। कर्णाली। कागबेनी कुन जिल्लामा पर्छ भनेको छ। मुस्ताङमा चाहिँ कागबेनी पर्दछ। रेड पान्डाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। लाङटाङ। मध्य पहाडी लोकमार्ग कुन जिल्लाबाट सुरु भएको हो भनेको छ। पाँचथर। काठमाडौँ उपत्यकामा नपर्ने नदी तलका मध्ये कुन हो भनेको छ। त्रिशुली। क्षेत्रफलको हिसाबले यहाँ चाहिँ बागमती, विष्णुमती, मनोहरा दिएको छ। यहाँ चाहिँ त्रिशुली चाहिँ काठमाडौँमा पर्दैन है त। क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो तलका मध्ये भनेको छ। सगरमाथा, चितवन, मकलु, करुण, से फोक्सुन्डो। यहाँ चाहिँ से फोक्सुन्डो भयो। क्षेत्रफलको हिसाबले चाहिँ सबभन्दा ठुलो चाहिँ राष्ट्रिय निकुञ्ज चाहिँ से फोक्सुन्डो हो। यदि तपाईँहरूलाई आउँछ भने क्षेत्रफलको हिसाबमा सबभन्दा सानो राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो कमेन्ट गर्नुहोला। थाहा छैन भने म अर्को भिडियो लिएर बुझाउने नै छु। चीन र भारत दुवै देशको सिमाना छुने जिल्लाहरू कुन कुन हुन् भनेको छ। ताप्लेजुङ र दार्चुला। तादा भनेर चाहिँ हामीले दाता भनेर चाहिँ पढ्नुभयो भने चाहिँ सजिलो हुन्छ। दाता, दार्चुला र ताप्लेजुङ भनेर यसरी पढ्न सक्नुहुनेछ। जीके सम्बन्धी यस्तै ट्रिकवाला चाहिँ हाम्रो पिडिएफमा त्यसरी पढ्न सक्ने तरिकाले बनाएको छ। चाहिन्छ भने खबर गर्नु होला है त। नेपालको राष्ट्रिय खेल कुन हो भनेको छ। भलिबल। नेपालको हालको राष्ट्रिय गान कसले लेखेका हुन्? व्याकुल माइला। नेपालको राष्ट्रिय पंक्षी कुन हो? डाँफे। नेपाललाई कति प्रदेशमा बाँडिएको छ भनेको छ। 7 प्रदेश। अहिले चाहिँ भर्खरै हाम्रो चाहिँ राष्ट्रिय फल घोषणा भएको छ। यदि तपाईँहरूलाई नेपालको राष्ट्रिय फल के हो भन्ने थाहा छ भने कमेन्ट गर्नु होला है त। सोध्न सक्छ नेपालको राष्ट्रिय फल के हो। भर्खरै वैशाखतिर लगभग वैशाखै होला राष्ट्रिय फल चाहिँ घोषणा भएको छ हाम्रो। कमेन्ट गर्नु होला ट्याक्क लाएर। त्यसपछि भनेको हाम्रो राष्ट्रिय पंक्षी भनेको डाँफे। नेपाललाई कति प्रदेशमा बाँडिएको छ? 7 प्रदेश भइहाल्यो। एउटा मात्र गाउँपालिका भएको जिल्ला कुन हो भनेको छ। चितवन। बङ्गलादेशको राजधानीको नाम के हो भनेको छ। ढाका। श्रीलङ्काको मुद्रालाई के भनिन्छ? रुपी। तलका मध्ये कुन भनाइ सही छैन भनेको छ। सही छैन भनेको छ।
तलका मध्ये कुन भनाइ सही छैन भनेको छ। महारथी र प्रधान सेनापति एउटै पद हो। महासेनानी र सहायक रथीभन्दा माथिल्लो पद हो भनेको छ। यो चाहिँ बी नम्बरको चाहिँ राइट एन्सर हुन्छ है त। महासेनानी सहायक रथीभन्दा माथिल्लो पद हो भनेर चाहिँ यहाँ चाहिँ गलत दिएको छ। सहायक सेनानी र मनार्थ उपसेनानी अधिकृत क्याडेट पद राइट दिएको छ। जमदार र सुबेदार सहायक स्तरका पदहरू हुन् भनेको छ, यो पनि राइट दिएको छ भने अप्सन नम्बर बी चाहिँ गलत छ है त। यसको चाहिँ right answer option number B हुन्छ। 30मा भनेको छ नेपाली सेनाको सबभन्दा पुरानो गण कुन हो भनेको छ। भैरव गण, श्रीनाथ गण, शिवगण, बहादुर गण भनेको छ। यसको राइट एन्सर तपाईँहरूलाई कमेन्ट गर्नु होला है त। आजको एउटा प्रश्न भयो तपाईँहरूलाई, नेपाली सेनाको चाहिँ सबभन्दा पुरानो गण चाहिँ कुन हो कमेन्ट गर्नु होला। एक धरका फिता कुन सैनिक पदको दर्जानी चिन्ह हो भनेको छ। प्युट। नेपाली सेनाका फलर्समा रहने पद तलका मध्ये कुन होइन भनेको छ। अमलदार। नेपाली सेनाको प्रधान सेनापति कसले नियुक्ति गर्ने व्यवस्था छ भनेको छ। राष्ट्रपतिले। नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था रहेको छ भनेको छ। राष्ट्रपति। प्रधान सेनापतिको घर बिदा कसले स्वीकृत गर्छ? रक्षा मन्त्रीले। नेपाली सेनाको क्षेत्राधिकारभित्र तलका मध्ये कुन व्यक्ति पर्दैन भनेको छ। नेपाली सेनालाई मन पराउने व्यक्ति चाहिँ नेपाली सेनाको क्षेत्राधिकारभित्रमा चाहिँ नेपाली सेनालाई मन पराउने व्यक्ति पर्दैन। नेपाली सेनामा नियुक्ति व्यक्ति पर्यो, नेपाली सेनाको सेवामा रहेको गैर सैनिक व्यक्ति, नेपाली सेनामा नियुक्त हुन छानिएका व्यक्ति भनेको चाहिँ पाए भने नेपाली सेनालाई मन पराउने चाहिँ पाएनन्। नेपाली सेनामा कार्यरत सुरक्षाकर्मीहरूले तलका मध्ये कुन बिदा लिन पाउने व्यवस्था रहेको छैन भनेको छ। घर बिदा, असाधारण बिदा चाहिँ पाउँदैन है त। नेपाली सेनाको सैन्य पदका कर्मचारीको अध्ययन बिदा कसले स्वीकृत गर्छ भनेको छ। नेपाल सरकारले। 39मा भनेको छ इङ्ग्लिसमा आयो त, I am dot dot teacher भनेको छ। I am a teacher हुन्छ, यसमा चाहिँ राइट एन्सर अ हुन्छ। A an the no article भनेर यो चाहिँ इङ्ग्लिसबाट सोधेको छ, यसबाट ग्रामरबाट इङ्ग्लिसबाट यसरी सोध्छ क्वेसनहरू। 40मा भनेको छ एमटी भनेको mountain Everest is dot dot highest peak in the world भनेको छ। यहाँ चाहिँ is the हुन्छ है त, is the highest peak हुन्छ। 41मा भनेको छ dot dot is use before भनेको छ। यहाँ चाहिँ एन हुन्छ, एन is use हुन्छ। त्यसपछि 42 भनेको it's always cold भनेको छ। यहाँ चाहिँ डट डट इन हुन्छ है त। त्यसै गरी 43मा भनेको यसमा यो क्वेसन अलिक लो क्वालिटीमा रहेछ। We have holiday dot dot छ, यहाँ चाहिँ ओएन अन सटरडे हुन्छ। यो चाहिँ तपाईँहरूले कपीमा लेखेर पढ्नुपर्छ है त। भिडियो पुरा हेर्ने अनि कपीमा सारेर तयारी गर्नुपर्छ। 44मा भनेको छ हरि गोज, यहाँ चाहिँ एभ्री डे डट डट भनेको छ बाई अफिस चाहिँ राम चाहिँ हरि चाहिँ office every day dot dot by bus हुन्छ है त, बाई बस। 45मा भनेको छ सी टु डट डट भनेको छ। यो भनेको चाहिँ बिएबिआइइएस, यहाँ चाहिँ इएस चाहिँ लाग्छ है त, बेबी, यहाँ चाहिँ बिएबिआइइएस भनेको चाहिँ राइट एन्सर चाहिँ सीको हुन्छ। त्यसै गरी 46मा भनेको छ दियर, यसमा चाहिँ मङ्की केइवाइएस हुन्छ है त। यहाँ चाहिँ आइएन इन लागेको ठाउँमा चाहिँ एस लाग्छ, त्यो भएर चाहिँ वाइएस चाहिँ लाग्छ है त। 47मा भनेको चाहिँ अफ, यो चाहिँ सिम्पल फ्युचर टेन्स हो है त। त्यसै गरी 48मा भनेको छ वेयर did you dot भनेको यो चाहिँ गो हुन्छ है त, गो फर होलिडे। त्यसै गरी 49मा भनेको छ 743लाई 7ले गुणन गर्दा गुणनफल कति हुन्छ भनेको छ। यो चाहिँ गुणन गर्ने हो, एउटा अङ्कको दिएको छ गुणन। यो चाहिँ 743लाई चाहिँ 7ले गुणन गर्दा चाहिँ 5200 1 हुने रहेछ है त। 207 रुपियाँलाई 9 जना बिच चाहिँ बराबर बाँड्दा एकजनाको भागमा कति रुपियाँ पर्छ भनेको छ, 23 रुपियाँ चाहिँ पर्छ है त। यो चाहिँ तपाईँहरूले क्यालकुलेटर मोबाइल अक्षरलाई अङ्कमा लेख्ने, अङ्कलाई अक्षरमा लेख्ने, यस्तो यस्तो सोधेको हुन्छ। तपाईँहरूले ट्याक्क हेर्नुभयो भने ठ्याक्क पारिहाल्नुहुन्छ है त। नेपालीको चाहिँ यहाँ एउटा पाठ दिएको हुन्छ, यो पाठ पनि पढेर तपाईँहरूले यसमा चाहिँ क्वेसनहरू हुन्छ, यसको क्वेसनको एन्सर मिलाउने हो। तल दिएका वाक्यलाई चाहिँ कोष्ठमा दिएको आधारमा चाहिँ परिवर्तन गर्नु भने यो चाहिँ व्याकरणबाट हो। तिनवटा दिन्छ, तपाईँहरूले 1 नम्बरको ट्रान्सलेट गर्नुपर्छ। सरलाले गीत गाइन् भनेको छ वर्तमान काल। गीत गाइन् भनेको चाहिँ, गाइन् भनेको चाहिँ यो चाहिँ गाइसकिन्, वर्तमानमा, वर्तमान भनेको चाहिँ अहिले, यो चाहिँ गाइन् भनेको चाहिँ भूत भइसक्यो, त्यो भएर चाहिँ वर्तमानमा बनाउँदा चाहिँ सरला गीत गाउँछिन्, गाउँछिन् भनेर चाहिँ अहिले वर्तमानमा गाउँछिन्। त्यसै गरी म विद्यालय जानेछु भनेको भूतकालमा, विद्यालय जान्छु भनेको चाहिँ म विद्यालय गएँ, गएँ भनेको त गइसक्यो नि त। भूत भनेको बितिसकेको, वर्तमान भनेको चलिरहेको र भविष्य भनेको भोलि हुने कुरा चाहिँ भविष्यवाणीलाई चाहिँ हामीले भोलिलाई चाहिँ भविष्यवाणी गर्ने है त। ऊ अध्ययनको लागि विदेश गयो, ऊ अध्ययनको लागि विदेश गयो, यसलाई चाहिँ भविष्यकाल बनाउने भनेको चाहिँ यो चाहिँ यहाँ चाहिँ गयो भनेको छ, गयो भनेको चाहिँ ऊ अध्ययनको लागि चाहिँ विदेश गयो भनेर चाहिँ हामीलाई चाहिँ दिएको छ भने यसलाई चाहिँ भविष्यकालमा बनाउँदा चाहिँ ऊ अध्ययनको लागि विदेश जानेछ भनेको यो चाहिँ भविष्यमा जानेछ, जान्छ कि जाँदैन, तर हामीलाई चाहिँ जानेछ भनेर भन्नु पर्यो। भिडियो लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूले कतिको टाइममा कति मिलाउनु भयो। नेक्स्ट भिडियोमा हामी नेक्स्ट टपिकहरू लिएर आउने नै छौँ। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हस् त, धन्यवाद। जय नेपाल।